जनपुकार.कमको भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शक श्रोता, अहिले नेपाली राजनीति राज्यको नेतृत्व कसले लिने भन्ने विषयमा अड्किएको छ। राष्ट्रपतिले आह्वान गर्नुभएको 7 दिनको सहमतिको सरकारको आह्वानको समयसीमा पनि सकिसकेको छ। यो विषयमा अब के हुन्छ, सहमतिको सरकार कसको नेतृत्वमा हुन्छ, आज हामीले नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग कुरा गर्दैछौँ। स्वागत छ केसीज्यू यहाँलाई।
धन्यवाद।
के छ सहमतिको सरकार निर्माणको विषयमा काङ्ग्रेसले कस्तो पहल गरिरहेछ?
हेर्नुहोस्, अहिलेको मूल विषय अथवा विवाद भन्नुहोस्, अर्थात् सहमति खोज्नुपर्ने पक्ष भन्नुहोस्, यो चाहिँ सरकारको नेतृत्व कसले गर्ने भन्ने मात्रै विषय भन्दा पनि हामी अहिले संविधान विहीनता, राजनीतिक शून्यता र जनप्रतिनिधि नभएको अवस्थामा छौँ र यस्तो जटिलतम र चुनौतीपूर्ण अवस्थाको मा हाम्रो एउटै मात्र विकल्प भनेको के हो भने नेपाली जनता सर्वोच्च र सार्वभौम हुन्। जनताको ताजा जनादेश नै अब आउने मार्गनिर्देशक आधार हो। त्यसैले निष्पक्ष, भयरहित र स्वतन्त्र निर्वाचन र लोकतन्त्रको संरक्षण र सम्वर्धन यो नै हाम्रो चाहिँ नि नेपाली कङ्ग्रेसको केन्द्रबिन्दु हो, लक्ष्य हो। त्यसैले अब वर्तमान सरकारको राजनीतिक, संवैधानिक र नैतिक आधार समाप्त भइसकेको छ। यो काम चलाउ मात्रै होइन, आफैले तोकेको निर्वाचन मिति मङ्सिर 7 गतेभित्र गर्न नसकेको परिस्थितिमा यसको बहिर्गमन अनिवार्य हो र त्यसपछि सहमतिको सरकार के को निम्ति भन्दैन स्वतन्त्र र निष्पक्ष, धाँधली रहित र सीमान्त नागरिकले पनि भयरहित ढङ्गले आफ्ना विचारअनुसार मतदान दिने परिस्थितिको निर्माण। अब यस्तो परिवेशमा नेपाली कङ्ग्रेस जसले 12 बुँदे सहमतिको प्रस्थान बिन्दुबाटै नेतृत्व गर्दै आयो, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभाका निर्वाचन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, यी समग्र परिवेशलाई नेतृत्व गरेर शान्ति प्रक्रियाको जुन थालनी गर्यो, यसको अन्त्य अथवा चाहिँ यसलाई तार्किक निष्कर्षमा पुर्याउनु पनि 4 वर्ष संविधान सभाको म्यादभित्र एमाले दुईचोटि नेतृत्व गर्यो, माओवादीले दुईचोटि नेतृत्व गर्यो, पहिलो पार्टी र तेस्रो पार्टीले चाहिँ नि दुई दुईचोटि नेतृत्व गरेको स्थितिमा स्वतन्त्र निष्पक्ष निर्वाचनको परिवेशलाई चाहिँ नि सशक्त बनाउने र अरू अन्य दलहरूको पनि पूर्व प्रतिबद्धता अनुसार नेपाली कङ्ग्रेसको नेतृत्वमा सहमतिको सरकार बन्नुपर्छ भन्ने हाम्रो दाबी हो। हामी त्यही सिलसिलामा आन्तरिक रूपबाट चाहिँ सहमतिपूर्ण निष्कर्ष निकाल्न र अन्य दलहरूको बीचमा पनि द्विपक्षीय बहुपक्षीय वार्ताद्वारा निष्कर्षमा पुग्नुपर्छ र अहिले हामी कसैले पनि सहमतिको विकल्पमा अर्को खोजेर कुनै परिणाम निस्किँदैन।
काङ्ग्रेसभित्र त अलिक अप्ठ्यारो छ होला नि त। पहिला चाहिँ सहमतिको सरकारको नेतृत्व गर्ने अवसर पायो भने देउवाले नेतृत्व गर्ने भन्ने चाहिँ निर्णय नै गरेको छ पार्टीले। अब फेरि के बैठक बसेर छुट्टै निर्णय गर्नुहुन्छ कि?
होइन, त्यो निर्णय तत्कालीन परिस्थितिलाई गरिएको हो। अहिले हामी जसलाई गर्छौँ सहमतिपूर्ण निष्कर्ष निकाल्छौँ र सहमतिपूर्ण ढङ्गबाट नै टुङ्ग्याउँछौँ र करिब करिब भन्नुहोस् हाम्रो बिचमा त्यत्रो ठुलो समस्या नरहला, किनभने सहमतिपूर्ण ढङ्गले हामी उम्मेदवार प्रस्तुत गर्छौँ। तर हाम्रो अहिलेको धारणा चाहिँ के छ भनेदेखि यो सहमति सबभन्दा पहिला त नेपाली कङ्ग्रेसको नेतृत्व स्वीकार गर्नुको निम्ति सहमति हुनु पर्यो, अनि व्यक्तिको कुरा आउँछ, जुन बेला आवश्यकता पर्छ त्यो बेला काङ्ग्रेसले आफ्नो नेता अथवा प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्छ।
माओवादीले यो मान्ला जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, माओवादी समाधान चाहन्छ, सहमति चाहन्छ, निर्वाचनको पक्षमा उभिन्छ या ऊ मुठभेड चाहन्छ, यो उसको निम्ति अत्यन्त ठुलो अग्नि परीक्षा घडी पनि हो। किनभने अहिलेको परिस्थितिमा निर्वाचनको विकल्प छैन। अहिले पनि यदा कदा चाहिँ आउँछ कि संविधानमा संविधान घोषणा भएको खण्डमा भन्दा अब संविधान घोषणा त संविधान सभा समाप्त भइसकेको स्थिति छ। अब राजनीतिक दलहरूले संविधान घोषणा गरेर घोषणा हुँदैन र संविधान सभा अथवा संसद अथवा संसदको पुनर्स्थापना भने निरर्थक कुरा जो हामीले अस्वीकार गरिसक्यौँ। किनभने लोकतन्त्रका सर्वमान्य सिद्धान्तहरूमा विधिको शासन, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका महत्त्वपूर्ण पक्ष हुन्। त्यसलाई विभिन्न आदर्श र सिद्धान्तमध्ये यी अत्यन्त महत्त्वपूर्ण पक्ष हुन् भने आवधिक निर्वाचन जुन अवधिको निम्ति निर्वाचन हुन्छ त्यही अवधिसम्म मात्रै त्यो प्रतिनिधित्वले वैधानिकता र नैतिक आधारबाट पूर्ण प्रतिनिधित्व गर्छ। अब 2 वर्षको निम्ति भएको निर्वाचन 4 वर्ष भइसक्दाखेरि पनि संविधान पनि दिन नसक्ने, परिणाम पनि निकाल्न नसक्ने र अनि फेरि त्यसको म्यादै थपिरहने कुरा चाहिँ नि घोर अप्रजातान्त्रिक हुन्छ र नेपाली जनताको सम्मान र मर्यादाको पनि विपरीत हुन्छ भने अर्कोतिर सर्वोच्च अदालतले निर्देशनात्मक फैसला गरिसकेको स्थितिमा त्यसलाई इन्कार गर्ने र अदालतलाई अपमान गरेर पुनर्स्थापना गर्न पनि सकिन्न थियो भन्दाखेरि जब संविधान सभा छैन त्यो बेला संविधानका घोषणाका कुरा त निरर्थक कुरा हुन्। अब आउने संविधान सभाको निर्वाचन र त्यसले नेपाली जनताले दिने ताजा जनादेशले नै यी सबै चिज फैसला हुन्छ।
काङ्ग्रेसको म्यान्डेट चाहिँ के हो? अब यो सहमति सरकारको नेतृत्वको दाबी गर्दै गर्दा र काङ्ग्रेसले लिग्ला पनि यो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू संविधान सभाको निर्वाचन चाहिरहनु भएको छ कि प्रतिनिधि सभाको निर्वाचन चाहिरहनु भएको छ?
अब हामीले हेर्नुहोस्, केन्द्रीय कार्य समितिबाटै निर्णय गरिसकेका छौँ संविधान सभा स्ल्यास संसद भनेर। संविधान सभाले एक वर्षभित्र संविधान निर्माण गरिसकोस्, त्यसपछि स्वतः संसदको रूपमा परिणत हुने गरेर निर्वाचनमा जानुपर्छ र त्यस्तो निर्वाचनको निम्ति काङ्ग्रेसले केन्द्रीय स्तरबाट पनि हाम्रो संस्थागत निर्णय भइसकेको छ। अहिले क्षेत्रका घटबड गर्दा वैशाखभित्र चुनाव हुन नसक्ने स्थिति हुन्छ। भौगोलिक काँटछाँटले 240 सिटको निम्ति निर्वाचन गर्ने र समानुपातिक निर्वाचन सङ्ख्यालाई चाहिँ नि कमसेकम सकेसम्म न्यून गराएर एउटा सीमित 300 350 को हाराहारीमा मात्रै संविधान सभाको स्वरूप होस् भन्ने काङ्ग्रेसको दृष्टिकोण हो।
एउटा अप्ठ्यारो तपाईँले देख्नु भएको छ कि छैन? राष्ट्रपतिले भने जस्तो सहमतिकै सरकार चाहिँ बन्नको लागि माओवादीले अहिले जसरी चाहिँ विभिन्न नामहरू लिएर आएर चाहिँ उसले चाहिँ बाधा झिक्ने खालको काम गर्न खोजेको छ, त्यस्तै खालको परिस्थिति रहिराख्यो भने सहमतिको सरकार बन्न सक्ला कि राष्ट्रपति चाहिँ एक कदम अगाडि बढ्नुपर्ने अवस्था आउला?
हेर्नु, सहमतिको विकल्प अहिले पनि छैन, किनभने हामी सबैले अत्यन्त गम्भीर भएर सोच्नुपर्ने स्थिति छ कि देश जटिलतम, चुनौतीपूर्ण र अप्ठ्यारो कालखण्डमा छ। यस्तो स्थितिको निकास भनेको राजनीतिक दलहरूको बिचको सहमति नै हो। सहमतिको विकल्पमा अरू कसैले सोचा छ भने त्यो देशलाई चाहिँ नि द्वन्द्वतिर उन्मुख गराउने, राजनीतिक ध्रुवीकरण र जनताको बिचमा झन् झन् व्यापक विभाजनको परिस्थिति निर्माण गर्ने कुरा हुन्छ। त्यतातिर सोच्नै हुन्न र हामीले सहमतिको मात्रै विकल्पको निम्ति तयार हुनुपर्छ। र त्यसको निम्ति हेर्नुहोस्, अब आफ्ना आफ्ना दाबी त राजनीतिमा हरेक पक्षले गरि नै रहेका हुन्छन्, तर फेरि पनि सहमतिको सबैको साझा प्रस्ताव के हुनसक्छ त्यसको निम्ति सबैले खुला भएर छलफल गर्ने
साझा प्रस्तावको कुरा गर्दाखेरि यो चाहिँ राजनीतिक दलभन्दा बाहिरको मान्छेको कुराको हो।
तयारी हुनु, छलफलको निम्ति तयारी हुनुपर्छ। होइन, अब त्यसरी भन्दाखेरि म अहिले चाहिँ हाम्रो दाबी छ नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार हुनुपर्छ भनेर, तर त्योभन्दा माथि उठेर कङ्ग्रेस चाहिँ नि हाम्रो समग्र रूपले दाबी हुँदा हुँदा पनि हामी सरकारको नेतृत्वको निम्ति खोजिरहेको छैनौँ, सरकार सरकारको निम्ति खोजिरहेको छैनौँ। निष्पक्ष निर्वाचनको लागि र आउने वैशाखभित्रै निर्वाचनको लागि हामीले खोजिया हुनाले त्यस्तो लोकतन्त्र र लोकतान्त्रिक निर्वाचनको लागि काङ्ग्रेस त्योभन्दा अगाडि बसेर खुला रूपबाट अन्य के विकल्प हुन सक्छ भनेर सोच्नुको निम्ति तयार छ, हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा।
हस्, thank you केसीज्यू यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, हामीले आज अर्जुन सिंह केसीसँग कुरा गऱ्यौँ। उहाँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ। अब सहमतिको सरकार कसको नेतृत्वमा हुन्छ भन्ने विषयमा आजलाई भिडियो अन्तर्वार्ताबाट बिदा दिनुहोस्। क्यामेरामा साथ दिने हरि गजुरेललाई पनि धन्यवाद।